इलाम 2 को उपनिर्वाचनमा नेकपा एमालेका उम्मेद्वार सुहाङ नेम्बाङले जित हासिल गरेको अवस्था छ। 5 पटकसम्म लगातार जित निकाल्दै आएका स्वर्गीय सुवास नेम्बाङको स्थानमा उनकै छोरा सुहाङ उपनिर्वाचनबाट प्रतिनिधि सभामा निर्वाचित भए। सुवासको विरासत जोगाउन एमाले सुहाङलाई राजनीतिमा भित्र्याएको थियो। उनले अपेक्षाकृत मत प्राप्त गर्दै जित निकालेका छन् र राजनीतिमा बुवाको अवतार ग्रहण गरेका छन्। 2079 को निर्वाचनमा सुवासले यही निर्वाचन क्षेत्रबाट झिनो मत अन्तरले जित निकाल्दा सुहाङ पनि त्यसको साक्षी थिए। तत्कालीन कंग्रेस, माओवादी लगायतका दलहरूको गठबन्धनलाई नै पराजित गरेका सुवासले जित लगत्तै आमसभा नै गरेर जनतालाई धन्यवाद दिएका थिए।
दिदीबहिनी, दाजुभाइ र मित्रहरू, जसले सदा सर्वदा मलाई माया गर्नुभयो, आशीर्वाद दिनुभयो, तपाईहरूलाई म कहिले पनि बिर्सने छैन। अन्तिममा यति कुरा राखेर म तपाईँहरूको अगाडि फेरि प्रतिबद्धता व्यक्त गर्छु। जुनसुकै काम गर्दा म तपाईँहरूलाई सम्झेर काम गर्छु, इलामलाई सम्झेर काम गर्छु, इलामको हावा पानी माटोलाई सम्झेर काम गर्छु, इलामको चिया बगानलाई सम्झेर काम गर्छु। त्यसैले तपाईँहरूको शिर निहुरिने काम कहिले पनि गर्ने छैन।
जितपछि आफ्नो पारिवारिक, शैक्षिक तथा राजनीतिक पृष्ठभूमिसम्म कोट्याउँदै सुवासले अग्रजहरूलाई सम्झिएका थिए। सहयोगी सम्पूर्णलाई धन्यवाद दिँदै सम्बोधन गरेका सुवासले आफू जे जति सफल भएको सबै इलामेली जनताकै कारणले भएको सुनाएका थिए।
इलाममा जन्मिएर, इलाममा हुर्किएर, इलामको हावा पानी माटोको कारण आज म जे छु इलामको कारणले छु।
मुलुक सबैको साझा भएको सन्देश दिँदै सुवासले विभिन्न जात जाति र भाषा भाषीलाई सम्मान गर्नुपर्ने उल्लेख गरेका थिए। तसर्थ मुलुकमा एकअर्काको अस्तित्व स्वीकार गर्नुको विकल्प नरहेको संकेत दिएका थिए।
म त्यो हिजोको बाल्यकाल कहिले बिर्सन्न। मैले मारुनी नाच हेरेको छु, राईहरूको नाच हेरेको छु, लिम्बूहरूको च्याब्रुङ र धान नाच हेरेको छु। सम्पूर्ण इलामका मेलाहरूमा, माइबेनी गजुरमुखी मेलाहरूमा, माइपोखरीको मेलाहरूमा यी सम्पूर्ण संस्कृति हेरेर म हुर्किएको छु। त्यसैले म चाहन्छु, त्यही अनुसार हामीले संविधान बनाएका छौँ। हाम्रो नेतृत्व पहल र प्रयासमा, मेरो नेतृत्व पहल र प्रयासमा विविध जाति भाषा धर्म संस्कृतिका जनता, विभिन्न धर्मावलम्बीका जनता मिलेर अगाडि बढ्नुपर्छ। शान्तिपूर्ण ढङ्गले एकताबद्ध भएर अगाडि बढ्नुपर्छ।
इलामेली जनताको शिर निहुराउने खालको कुनै पनि काम नगर्ने प्रतिबद्धता जनाएका सुवासले सधैँ जनताको साथमा आफू हुने प्रण गरेका थिए। इलामको कुनै पनि मतदातालाई कानुनी तथा अन्य अप्ठ्याराहरूमा निरन्तर सहयोग गर्ने समेत प्रतिबद्धता जनाएका थिए। विगतमा पनि सधैँ इलामेली जनताहरूसँग प्रत्यक्ष सम्पर्कमा रहने र आवश्यक सहयोग गर्दै आएका सुवासप्रति जनताका थप अपेक्षाहरू पनि थिए। तर उनको निधनपछि इलामेली जनता प्रतिनिधिविहीन बन्ने अवस्था आइलाग्यो। तर यो उपनिर्वाचनसँगै प्रतिनिधिका रूपमा सुहाङ आएका छन्। उनै सुहाङले जितपछि बुवाले नै सम्बोधन गरेको इलाम स्थित चोक बजारबाट मतदाताहरूलाई मंगलबार सम्बोधन गरेका छन्। के के भने सुहाङले? बुवा सुवासको जित र विजयी सभाको प्रत्यक्ष साक्षी समेत बन्दै आएका सुहाङले सोही स्थानबाट मंगलबार आफ्नै जित सभालाई सम्बोधन गरे, जसमा आफूलाई जिताउन सहयोग गर्ने सबैजसो पक्षलाई उनले धन्यवाद दिए। सुवासकै शैली र पारामा सुहाङले आफ्ना मतदाताहरूलाई धन्यवाद दिएका थिए।
सबै कुराहरूलाई स्मरण गर्दै यो एक महिनामा हामीले एकअर्कासँग जसरी बितायौँ, जसरी एउटा सम्झन योग्य एउटा पलहरू बनायौँ, म त्यसका लागि हजुरहरू सम्पूर्ण मतदाताहरूलाई हामीहरूलाई विजय गराउनु भएकोमा एक एक मतहरू सुरक्षित राखेर एक विशाल मतान्तरले हामीलाई विजय गराउनु भएकोमा म तपाईँलाई सर्वप्रथम त धेरै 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 धन्यवाद भन्न चाहन्छु।
खास गरी सुहाङले बुवाकै विरासत जोगाउने हेतुको जवाफ दिँदै इलामेली जनतालाई पर्दा राजनीतिक मात्र नभई कानुनी र सामाजिक सहयोग समेत गर्ने प्रतिबद्धता जनाए। आफू जुनसुकै अवस्था र समयमा पनि इलामेली जनताको सुख दुःखमा साथै रहने सुहाङले बताए।
तपाईँले जुन तरिकाले माया बुवालाई र हाम्रो परिवारलाई, हाम्रो पार्टीलाई दिनुभयो, बुवाले पनि हजुरलाई त्यसरी नै सधैँ माया गर्नुहुन्थ्यो। इलामबाट आयो भन्दा साथ जसलाई पनि जतिखेर पनि जुन समयमा पनि उहाँले तपाईँहरूलाई भेट्नुहुन्थ्यो, कुरा गर्नुहुन्थ्यो, बोलिदिनुहुन्थ्यो। त्यही कारणले गर्दाखेरि मेरो अग्रज अभिभावकहरू, मित्रहरू, तपाईँहरूका साना साना सुख दुःखको कुराहरूमा, तपाईँहरूलाई कानुनी सल्लाह चाहिएको कुराहरूमा, तपाईँहरूको नागरिकतामा तपाईँलाई सल्लाह सुझाव चाहिएको कुराहरूमा र तपाईँहरूको सरकारी कामकाजको कुराहरूमा सल्लाह चाहिएको कुराहरूमा तपाईँहरूका साना साना सुख दुःखको कुराहरू सबैमा म समर्पित भएर तपाईँलाई सधैँ सेवा गर्नेछु। म तपाईँहरूको फोन उठाउनेछु, तपाईँहरूसँग कुरा गर्नेछु, तपाईँहरूसँग सल्लाह सुझाव लिएर तपाईँहरूको भावना अनुरूप अगाडि बढ्नेछु। र यति सबै भन्ने बेलामा, यो सबै काम गर्ने बेलामा तपाईँहरूको शिर कहिले पनि झुक्न दिने छैन, इमान्दारितापूर्वक काम गर्नेछु।
मुख्य गरी मतदाता, अग्रज नेताहरू र शहीदहरूप्रति झुकेका सुहाङले मुलुकको समृद्धि र सुशासनको पक्षमा काम गर्ने पनि प्रतिबद्धता जनाएका थिए। साथै पहिचान पक्षधरहरूप्रति लक्षित गर्दै सुहाङले अफवाह र भ्रममा नपर्न टिप्पणी गरे। विविधताका बीच एकता स्थापित भएको नेपाललाई उनले सप्तरङ्गी इन्द्रेणीको उपमा दिए। विगतमा अग्रजहरूले व्यवस्था परिवर्तनका लागि लडेको तर आफ्नो पुस्ताले अवस्था परिवर्तन गर्न लड्नुपर्ने सुहाङले धारणा राखे।
तपाईँले देखाउनु भएको भरोसा र विश्वासको कदर गरेर तपाईँले दिनुभएको एक एक मतको मूल्याङ्कन हुने गरेर मैले काम गर्नै पर्छ भन्ने मलाई लाग्छ। त्यही कारणले गर्दाखेरि बुवाले देखाउनु भएको बाटो र उज्यालोलाई समाएर उहाँकै तरिकाले इमान र निष्ठापूर्वक मैले काम गरेर तपाईँलाई देखाउनु छ। त्यो सबै मेरै काममा आएको छ। त्यो काम गर्ने बेलामा म तपाईँलाई कहिले पनि सङ्कोच हुन दिने छैन, तपाईँलाई कहिले पनि पछुतो हुन दिने छैन। म यहीँबाट प्रतिबद्धता पनि जनाउँछु।
बुवाकै स्थान लिँदै प्रतिनिधि सभा सदस्यमा निर्वाचित सुहाङले राजनीतिक, सामाजिक तथा सामुदायिक पक्षमा सन्तुलित अभिव्यक्ति दिएका थिए। करिब 3 दशक इलाम 2 को प्रतिनिधित्व गर्दा सुवासले संविधान सभाको अध्यक्षको भूमिका समेत निर्वाह गर्ने अवसर प्राप्त गरेका थिए। तुलनात्मक रूपमा तार्किक र सन्तुलित अभिव्यक्ति दिने सुवास राजनीतिमा विवादरहित थिए। उनकै विरासत जोगाउन प्रतिनिधिको भूमिका खेल्न सुहाङलाई जनताले अनुमोदन गरेका छन्। तर सुहाङ आफ्नो भूमिकामा कति सफल हुन्छन् त्यो भविष्यले नै देखाउनेछ।